नमस्कार सम्पूर्णलाई। मेरो नाम चाहिँ किरण तिमिल्सिना हो। घाम पावर कृषक पाठशालाको हामी नियमित श्रृङ्खला चलाइरहेका छौँ घाम पावर नेपालबाट, घाम इनर्जी फाउन्डेसनबाट। र यो कुरा चाहिँ अलिकति सहजता प्रदान गर्नको लागि चाहिँ अब अहिले सुपर कृषक एप मार्फत पनि हामीले यो तालिमको दर्ता गरिरहेका छौँ। तपाईँहरूबाट केही डिस्टर्बेन्स नहोस् भनेर मैले चाहिँ तपाईँहरूलाई चाहिँ अहिले अनम्युट, सबैलाई चाहिँ अनम्युट गरिदिन्छु। सबैलाई चाहिँ मैले म्युट गरिदिएको छु है। अहिले हाम्रो पछाडि एउटा सेसन रहन्छ, त्यो सेसनमा चाहिँ हामीले तपाईँहरूलाई पछि फेरि हामी छलफल गर्नेछौँ। त्यो सेसनमा चाहिँ सबैसँगलाई अनम्युट गर्ने प्रोभिजन दिएर हामी छलफल गर्नेछौँ। फेरि पनि सम्पूर्णलाई नमस्कार। घाम पावर कृषक पाठशाला अन्तर्गतको आज 22औं श्रृङ्खलामा जोडिनु भएको सम्पूर्णलाई स्वागत छ। म किरण तिमिल्सिना घाम पावरमा एग्री एनालाइटिक्स हेडको रूपमा कार्यरत छु र यो कृषक पाठशालाको चाहिँ नियमित रूपमा आयोजक र एज अ मेन्टर पनि मैले सधैँ आइरहेको छु तपाईँहरूसँग। आज चाहिँ हामीले व्यवसाय कीट खेती अन्तर्गतको तेस्रो अन्तिम श्रृङ्खलामा छौँ र आज अन्तिम श्रृङ्खलामा चाहिँ किरा र खाद्य सुरक्षा, इन्सेक्ट एन्ड फुड सेक्युरिटी सम्बन्धी चाहिँ आजको तालिम हामीले सञ्चालन गर्न गइरहेको छौँ। तपाईँहरूले स्क्रिन देखिरहनु भएको छ है। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ घाम पावरको बारेमा विस्तृत रूपमा केही भनौँ। यो हाम्रो साथीहरू जोडिन्जेल चाहिँ केही कुराकानी गरौँ। घाम पावर नेपाल चाहिँ काठमाडौँमा अवस्थित सौर्य ऊर्जामा आधारित काठमाडौँमा अवस्थित एउटा कम्पनी हो। हामी विशेष गरी सौर्य ऊर्जाको क्षेत्रमा काम गर्छौँ र बिस्तारै 5-6 वर्ष हुनको लाग्यो हामी अहिले किसानहरूको क्षेत्रमा पनि काम गर्दै आइरहेका छौँ। विशेष गरी हामी 2010 सालमा स्थापित भएर अहिले 12औं वर्षमा रन गरिरहेको छौँ। घाम पावरले ग्रामीण समुदायको किसानहरूलाई कसरी सशक्तिकरण गर्न सकिन्छ र आय आर्जनका अवसरहरूको सिर्जना कसरी गर्ने र महँगो र प्रदूषित गर्ने इन्धनलाई विस्थापित गर्दै कसरी सौर्य ऊर्जाबाट हाम्रो कृषिमा प्रयोग हुने जति पनि ऊर्जा आवश्यक हुन्छ त्यो ऊर्जालाई चाहिँ कसरी सौर्य ऊर्जा मार्फत शक्ति प्रदान गरी उत्पादन बढाउन सकिन्छ भन्ने क्षेत्रमा चाहिँ हामी काम गरिरहेका छौँ। हाम्रो अहिलेसम्मको उपलब्धि हेर्दाखेरि चाहिँ 3.52 भन्दा पनि यो अघिल्लो सालको हो, अहिले 4.50 मेगावाटभन्दा बढी स्थापित क्षमताको चाहिँ सौर्य ऊर्जा जडान गरिसकेका छौँ र वार्षिक रूपमा चाहिँ 236 किलोलिटरभन्दा बढी चाहिँ डिजेल विस्थापन गर्छौँ होइन। डिजेलको मूल्य बढिरहेको छ, प्रदूषण पनि भइरहेको छ। त्यो सन्दर्भमा हामीले यसमा चाहिँ गर्व गर्नुपर्छ र 5500 भन्दा बढी जीवन चाहिँ हामी वार्षिक रूपमा प्रभावित पार्छौँ र क्लाइमेट चेन्जको कुराहरू उठिरहेको हुन्छ। यसमा चाहिँ हाम्रो आँकडा अनुसार चाहिँ हामीले अझसम्म 4.52 मेगावाटको क्षमताको चाहिँ यो ऊर्जा इन्स्टल गरे बापत 4147 टनभन्दा बढी कार्बन डाइअक्साइड उत्सर्जनको चाहिँ कटौती गर्दो रहेछौँ। र हामीले किसानहरूसँग चाहिँ कसरी काम गर्दै आइरहेका छौँ भन्ने सन्दर्भमा यो भरपर्दो सिँचाइ छ। अब अहिले सिँचाइ यदि जडान गर्न चाहनुहुन्छ भने हामीसँग चाहिँ विभिन्न चार प्रकारका चार साइजका चाहिँ पम्पहरू छन्। यो 0.4 हर्स पावरदेखि त 2 हर्स पावरको सर्फेस र सबमर्सिबल पम्प। हामी भरपर्दो सिँचाइ प्रदान गरेर भूउपयोग बढाउने र उत्पादन वृद्धि गर्ने र किसानहरूलाई सिँचाइ दिइसकेपछि चाहिँ पानीको राम्रोसँग प्रयोग होस् र त्योबाट चाहिँ किसानहरूले उच्चतम मुनाफा आर्जन गरून् भनेर व्यक्तिगत डिजिटल कृषि सल्लाह दिन्छौँ। यो कृषि तालिम पनि हामीले जुन तालिम सञ्चालन गरिरहेको छौँ त्यो पनि एउटा यसैको एउटा पाटो हो, जसमा चाहिँ हामी नाफामुखी बाली सिफारिस गर्ने, तपाईँहरूको फार्म प्लानिङ गरिदिने, आधुनिक कृषिहरू कसरी अवलम्बन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्दै आइरहेका छौँ भने हामीले गरेको कामबाट चाहिँ अहिलेसम्म जसरी हामी व्यावसायिकतामा जोड दिन्छौँ 40%सम्म उत्पादन वृद्धि गर्ने र 80%भन्दा बढी चाहिँ आम्दानी वृद्धि गर्ने 3 वर्षसम्मको चाहिँ हाम्रो जो पनि युजरहरू हुन्छ त्यो लक्ष्यका साथ हामीले चाहिँ काम गरिरहेका छौँ। आजको श्रृङ्खलामा चाहिँ हामीले यो किरा र खाद्य सुरक्षा सम्बन्धी चाहिँ छलफल गर्नेछौँ। तपाईँहरूको कमेन्ट पनि मैले देखिरहेको छु। मिटिङ चाहिँ हामी आधा घन्टाभन्दा बढी चाहिँ लम्बाउने छैन है। आजको श्रृङ्खलामा चाहिँ यो इन्सेक्ट एन्ड फुड सेक्युरिटी, किरा तथा खाद्य सुरक्षा सम्बन्धी छलफल गर्नेछौँ।
आजको खण्ड 1मा यो परिचय, खाद्य सुरक्षामा किराको कस्तो भूमिका रहन्छ, खण्ड 2मा मानिस र पशुधनको लागि प्रोटिनको स्रोतको रूपमा किरालाई कसरी प्रयोग गर्न सकिन्छ, फोहोर व्यवस्थापनमा किराको प्रयोग कसरी गर्न सकिन्छ र अन्तक्रिया यदि तपाईँहरूको केही अनुभवहरू छ भने कृषिका यो बाहेकको पनि अन्य समस्याहरू छ भने त्यो हामी छलफल गर्नेछौँ। कार्यक्रमलाई ढिला नगरौँ। खण्ड 1मा चाहिँ खास हामी यो किराहरू सम्बन्धी चाहिँ कस्तो छ, यो बदलिँदो कृषि पर्यावरण, खाद्य सुरक्षा, किराको महत्त्व, विश्व अर्थतन्त्रमा किराको योगदान के रहेको छ भन्ने चाहिँ सामान्य छलफल गर्नेछौँ। हामीले चाहिँ विश्व मानचित्रमा हेऱ्यो भने यो कतिपय ठाउँमा सुन्ने कुराहरू हो। 2050सम्मको विश्व जनसङ्ख्या चाहिँ 9.1 अरब पुग्छ भनेको छ। अहिले विश्वको जनसङ्ख्या हाराहारी 7 अरब छ भन्छौँ र यो जनसङ्ख्या चाहिँ अबको 27 वर्षपछि चाहिँ 27-28 वर्षपछि चाहिँ 9.1 अर्ब पुग्नेछ। जुन अहिले हामी 7 अरब भनेको भन्दा चाहिँ 34% भन्दा बढी हो। जनसङ्ख्या बढ्नु भनेको चाहिँ हाम्रो जमिन जति छ त्यो जमिनमा नै मान्छेहरू बस्ने हो, जसले गर्दाखेरि जमिन घट्छ। जमिन घट्नु भनेको उत्पादन घट्नु हो। त्यो भएर चाहिँ अब यो सबै जनसङ्ख्या वृद्धि विकास चाहिँ फेरि कस्तो छ भने जुन चाहिँ अलिकति गरिब राष्ट्र छन्, विकासोन्मुख राष्ट्रहरू छन्, ती देशहरूमा चाहिँ जनसङ्ख्या वृद्धि भइरहेको छ। तर विकसित देशहरूमा चाहिँ जसले चाहिँ खाद्यान्नमा आत्मनिर्भर छन् ती देशहरूमा चाहिँ जनसङ्ख्या चाहिँ फेरि बढेको छैन र ती देशमा चाहिँ जनसङ्ख्या कम भएर विकासोन्मुख देशबाट चाहिँ त्यहाँ अहिले म्यानपावरहरू हायर गर्न राखिरहेको छ। अहिले विश्वव्यापी चाहिँ अब औसत दैनिक क्यालोरी प्रति व्यक्ति चाहिँ 3050 किलो क्यालोरी हुनेछ। यो अहिलेको भन्दा 10% बढी हो। यदि हामी अहिलेको कुरा गर्ने हो भने चाहिँ हामीलाई औसत रूपमा चाहिँ यदि हामी पुरुष हो भने चाहिँ 2500 किलो क्यालोरी चाहिन्छ, यदि र महिला हो भने चाहिँ 100 किलो क्यालोरी चाहिँ हामीले यो दैनिक क्यालोरी चाहिँ कन्ज्युम गर्छौँ। अब समयसँगै प्रोटिनको लागि खाइने यो मासुको माग चाहिँ अत्याधिक बढिरहेको छ। हामीले नै अब 10 वर्षको एउटा कम्पेयर गऱ्यो भने हामीले 10 वर्षभन्दा अगाडि कति मासु खान्थ्यौँ र 10 वर्ष पछाडि चाहिँ कति मासु खान्छौँ होइन। हामीले यदि 10 वर्ष अगाडिको कुरा गर्ने हो भने मासु खाने भनेको 1 महिनाको एकपटक अथवा 3 महिनाको एकपटक, त्यो पनि चाडबाड पारेर हुन्थ्यो। अहिले चाहिँ हामी प्रायः जसोले 3 दिन 4 दिन अथवा हप्तामा एकपटक त म्यान्डेटोरी नै भइसक्यो, कुखुराको मासु होस् अथवा खसीको मासु होस्, जसले गर्दाखेरि चाहिँ यो प्रोटिनको मात्रा मान्छेले इन्टेक गर्ने मात्रा चाहिँ बढिरहेको छ। अब यो जनसङ्ख्या बढ्यो, तिनीहरूको त्यही अनुसार माग भयो भने चाहिँ उत्पादन नबढेर पछि यो प्रोटिनको पनि अभाव हुनसक्छ। हामीले विश्व मानचित्रमा हेऱ्यो भने चाहिँ विश्वको जनसङ्ख्या चाहिँ यसरी बढिरहेको छ। यो तल अलिकति हल्का हरियो देखाएको चाहिँ यो विकासोन्मुख राष्ट्रहरूको जनसङ्ख्या यसरी बढिरहेको छ भन्ने हो। अहिले हामीले जनसङ्ख्या हेऱ्यो भने पनि विकासोन्मुख राष्ट्रहरूमा चाहिँ धेरै जनसङ्ख्या छ र यिनीहरूको पपुलेसन ग्रोथ रेट भनेको जनसङ्ख्या वृद्धि दर पनि यिनीहरूको नै धेरै छ। र विकसित राष्ट्रहरू चाहिँ यो ग्राफमा चाहिँ अलिकति गाढा हरियोमा देखाइएको छ, यिनीहरूको जनसङ्ख्या चाहिँ बिस्तारै बढिरहेको छ। र 2060सम्म 2050सम्म चाहिँ विश्वको जनसङ्ख्या यसरी बढ्छ र विश्वको जनसङ्ख्या जुन अनुपातमा बढ्छ त्यसको चाहिँ जियोमेट्रिकल प्रोग्रेसन भन्छौँ हामी, त्यसमा चाहिँ खाद्यान्नको डिमान्ड चाहिँ यसरी बढ्छ। विश्वको अब 9 बिलियन पुग्यो भने चाहिँ अहिले हामी यो अवस्थामा छौँ, यहाँ छौँ, अहिले वाट चिन्ह लागेको ठाउँमा छौँ। त्यसपछि चाहिँ यो वात्तै बढेर यो ठाउँमा पुग्छ। अब त्यो बेलामा चाहिँ हामीले उत्पादन गर्ने मासुले मात्र चाहिँ हाम्रो यो जुन डिमान्ड हुन्छ, खाद्यान्नको डिमान्ड, प्रोटिनको डिमान्ड हुन्छ, त्यो पर्याप्त नहुन सक्छ। अहिले नै कतिपय देशहरूमा अब भोकमरीको कुराहरू छ होइन, आर्थिक सङ्कट आइरहेको भएर खाना किन्न नपाउने कुराहरू छ। यो कुरालाई मध्यनजर गर्दाखेरि चाहिँ अब हामीले प्रोटिनको लागि चाहिँ प्लान्ट अथवा एनिमल सोर्स मात्र होइन, इन्सेक्ट सोर्स पनि युज गर्नुपर्छ कि भन्ने अवधारणाहरू टन्नै देशहरूमा छ। नेपालमा पनि यो हुन एकदमै जरुरी छ। हामीले किरा खाँदैनौँ, अलिकति हामी खानेकुरामा चाहिँ अलिकति बढी चाहिँ सचेत छौँ र किरा हाम्रो धर्मले पनि कतिपय कुराहरूमा चाहिँ हामीलाई यो कुरा बन्देज पनि गराएको छ र खाने आँट पनि आउँदैन। तर पनि हामीले चराचुरुङ्गीलाई, पशुपालनलाई दानाको रूपमा चाहिँ प्रयोग गर्न चाहिँ किरा पालनहरू गर्न सक्छौँ। यो विषयमा चाहिँ हामी पछि छलफल गर्छौँ। र यो हेऱ्यो भने चाहिँ अब प्रोटिन पाउने अथवा मासुको यो ग्राफहरू हेर्नुभयो भने चाहिँ हामीले प्रोटिन पाउने सोर्स भनेको चाहिँ पोल्ट्री हो होइन, कुखुराहरू हो, अनि बङ्गुरहरू हो, त्यसपछि भैँसी र गाईहरू हो विश्व मानचित्रमा हेऱ्यो भने, बाख्रा र भेडा र अन्डा, यो अनुपात चाहिँ 2050सम्म चाहिँ यसरी बढ्न देखिन्छ। अहिले चाहिँ हामी यो जुन रातो चिन्ह दिएको छ यहाँ छौँ है, यसको अनुपात चाहिँ यसरी झ्यापै बढ्नेछ। यसरी बढ्दाखेरि चाहिँ हामीले उत्पादन गरिरहेको चिजले पछि पुग्छ कि पुग्दैन, हामीले पशुपालन गरेर मात्र विश्वमा मासुको होइन कि प्रोटिनको माग पुर्याउन सक्छौँ कि सक्दैनौँ? किनकि हामी जति हेर्दै गइरहेको छ हामी आफैलाई कम्पेयर गऱ्यौँ भने पनि हाम्रो जुन चिज खाएर हुर्क्यो अहिलेको जेनेरेसनले त्योभन्दा अलिकति बढी खान्छ र खाद्यान्नमा पनि धेरै परिवर्तन भएको छ। हामी गाउँमै हुने रोटो पिठो खाएर हुर्किन्थ्यौँ, अहिले चाहिँ खाना चाहिँ अलिकति सचेत होइन, बजारिया चिजहरू प्रोटिनको मात्रा मिलाएर खानुपर्ने, कार्बोहाइड्रेटको मात्रा मिलाएर खानुपर्ने, त्यो टाइपको सजगता बढ्दाखेरि चाहिँ हामीले यदि यो डाटालाई एनालाइसिस गऱ्यो भने चाहिँ अब 2050सम्म भनेको अबको 27 वर्षपछि जुनमा चाहिँ हामीले नै हाम्रो उमेरकोले देख्न सक्ने एउटा एज हो, यसमा चाहिँ यति धेरै डिमान्ड बढ्छ। त्यो डिमान्ड परिपूर्ति चाहिँ हामीले गरिरहने कृषिबाट र पशुपालनबाट पर्याप्त हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। खाद्य सुरक्षाको कुरा आउँछ, हामीले जति पनि कुरा गरेको जनसङ्ख्या बढ्दैछ, जनसङ्ख्या बढेसँगै चाहिँ अब खाद्य सङ्कट आइपऱ्यो भने यो जुन ह्युमन सिभिलाइजेसन छ त्यो नै कोल्याप्स हुनसक्छ। खास यो खाद्य सुरक्षाको अवधारणा चाहिँ धेरै अगाडि नै पनि होइन, 1970बाट सुरु भएको हो। यसमा चाहिँ अब गुणस्तरीय मानव जीवनयापनको लागि चाहिँ यो खाद्य सुरक्षा अनिवार्य तत्त्वको रूपमा लिइन्छ। यदि हामीले खान पायो, राम्रोसँग बस्न पायो र राम्रो ठाउँमा पढ्न पायो भने चाहिँ हाम्रो जीवन चाहिँ गुणस्तरीय छ भन्ने कुरा बुझिन्छ। यसमा अब खानाको, बासको र गाँसको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ। खाद्य सुरक्षा खाद्यान्न उत्पादन र वितरण उपभोक्ताको संयोजित रूप भयो। यसमा चाहिँ चारवटा, विशेष गरी चारवटा आयामहरू छन्। खाद्य सुरक्षा हुनको लागि खाद्यान्न उपलब्धता हुनु पर्यो, खाद्यान्नमा पहुँच हुनु पर्यो, खाद्यान्नको उपयोगमा स्थिरता हुनु पर्यो, यी चारवटा कुरा हुनु पर्यो। मसँग हाम्रो देशमा टन्नै खाद्य उत्पादन हुन्छ अथवा देशले चाहिँ टन्नै खानेकुराहरू लिएर आउँछ, तर मसँग किन्ने पैसा छैन भने चाहिँ म खाद्य सुरक्षामा परिनँ। मसँग टन्नै पैसा भएर पनि देशमा उत्पादन भइरहेको छैन, मैले किन्ने ठाउँ नै छैन भने पनि त्यो खाद्य सुरक्षाभित्र परेन। जस्तै यहाँ इक्जाम्पल हेरौँ, दुईजना छन् राम र हरि। तपाईँहरू आफैले पनि कमेन्टमा लेख्न सक्नुहुन्छ यी दुईवटा मध्ये चाहिँ कुन चाहिँ खाद्य फुड सेक्युरिटीको हिसाबले चाहिँ सेक्योर होला। एउटा चाहिँ पल्ला घरे रामसँग अचुक सम्पत्ति छ होइन, उसँग किन्न नसक्ने कुरा भन्ने पनि केही पनि छैन, तर देशको अर्थतन्त्र तथा खाद्यान्नहरूको उत्पादन कम भएर किन्न पाइरहेको छैन। अब यो राम खाद्य सुरक्षाको आयामबाट हेर्दा तपाईँहरूलाई के लाग्छ, यो सुरक्षित छ अथवा चाहिँ ऊ भलनरेबल हो? यो चाहिँ अब जुन श्रीलङ्कामा भइरहेको छ अहिले, अब ठ्याक्कै त्यस्तै केस भयो। उसको अचुक सम्पत्ति छ, उसँग किन्न नसक्ने भनेको कुरा केही पनि छैन, तर देशको अर्थतन्त्र बिग्रियो, खाद्यान्नको उत्पादन देशमा भइरहेको छैन र उसले आफूसित भएको पैसाले केही किन्न पाएन, खान पाएन भने चाहिँ हामीले यो दृष्टिकोणबाट हेऱ्यौँ भने राम चाहिँ अब खाद्य सुरक्षाको आयामबाट हेर्दा ऊ सुरक्षित देखिँदैन। अब अर्को इक्जाम्पल हेरौँ। सरकारले नुन, मसला, तेल र खाद्यान्न चाहिँ पर्याप्त मात्रामा आयात गरिरहेको छ, हामीले किन्न पाउँछौँ। यसका साथसाथै देशमा पनि उत्पादन बढ्दो छ। अब हुम्लाको जस्तो विकट गाउँ, हुम्ला जुम्लाको जस्तो विकट गाउँमा बस्ने हरिले किन्न सक्ने उसको आर्थिक सामर्थ्यलाई नै भ्याउँदैन। अब यो अवस्थालाई खाद्य सुरक्षा भएको मान्ने कि नमान्ने, दुईवटा कुराहरू छ। तपाईँहरूलाई के लाग्छ, यो दुइटै कुराहरू यदि हामीले मूल्याङ्कन गऱ्यो भने चाहिँ राम र हरि चाहिँ दुइटै, राम र हरिमध्ये चाहिँ को बढी अलिकति खाद्य सुरक्षाको हिसाबले सुरक्षित छ अथवा दुइटै सुरक्षित छैन? तपाईँलाई के लाग्छ, यहाँ कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ। मैले अहिले तपाईँलाई म्युट गरेको छु। तपाईँहरूलाई के लाग्छ, राम र हरिमध्ये चाहिँ को सेक्योर छ अथवा चाहिँ दुइटै चाहिँ फुड सेक्युरिटीको हिसाबले चाहिँ अलिकति कमजोर छन् भन्ने जस्तो के लाग्छ? तपाईँहरूले कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ है। तपाईँहरूको लागि एउटा प्रश्न छ। हामीले जहिले पनि किराको कुरा गर्दाखेरि चाहिँ दुइटै सुरक्षित छैन भन्नुभएको छ, दुवै कमजोर हो। खेमराज थकुलाजीले, रविना गुरुङजीले दुइटै सुरक्षित छैन भन्नुभएको छ। पक्कै पनि दुइटै सुरक्षित छैन। एउटा देशमै टन्नै उत्पादन भएर म गरिब छु किन्न पाइनँ भने पनि म सुरक्षित भइनँ, मैले खान पाइनँ। अर्को चाहिँ मसँग टन्न पैसा छ तर देशमा उत्पादन छैन, देशले इम्पोर्ट पनि गरिरहेको छैन भने मैले खान पाइनँ, म खाद्य सुरक्षाको हिसाबले चाहिँ म वञ्चित भएँ अथवा म सेक्योर छैन भन्ने भयो। तपाईँहरूको लागि चाहिँ यहाँ एउटा प्रश्न छ। यहाँ चित्रमा चाहिँ 1 2 3 4 5 6 7 8 गरेर चाहिँ दिएको छ। यी तलका मध्ये चाहिँ कुन किराहरू चाहिँ मित्र किरा होलान् र कुन किराहरू चाहिँ शत्रु किरा हुन्? तर यहाँ तपाईँले उत्तर दिनुपर्ने चाहिँ तलका मध्ये मित्र किराहरू कुन हुन् भन्ने छ। 1 2 3 4 र 5 6 7 8 दुईवटा समूहको किराहरू छ। तपाईँहरूले चाहिँ यी मध्ये मित्र किराहरू कुन हुन् चुज गर्नुहोला। लगभग अहिले 35 जना चाहिँ तपाईँहरू क्विजमा सहभागी हुन मिल्छ। 14%ले सहभागी भइसक्नु भएको छ। कसैले सबै मित्र किरा हुन् भन्नुभएको छ, कसैले 5 6 र 7 8 हुनु पनि भन्नुभएको छ, कसैले 1 2 3 र 4 भन्नुभएको छ। अधिकांशले चाहिँ 1 2 3 र 4 भन्नुभएको छ। मित्र किरा भनेको चाहिँ जसले हामीलाई चाहिँ उत्पादनमा सहयोग पुर्याउँछ, शत्रु किरा भनेको चाहिँ जसले हाम्रो उत्पादन घटाउँछ। अब यहाँ चित्रमा चाहिँ हामीले 8वटा किराहरू दिएको छौँ। यो 8वटा किराहरूमध्ये चाहिँ सबै शत्रु किरा हुन् अथवा सबै मित्र किरा हुन् अथवा केही एउटा ग्रुपमा भएको 1 2 3 4 मित्र किरा अथवा शत्रु किरा के हुनसक्छ, तपाईँहरूले लेख्नु होला है, भोट गर्नुहोला। लगभग हामी 1 मिनटको समय बिताइसकेका छौँ, अब 15 सेकेन्डसम्म दिन्छौँ। तपाईँहरू 76 48% चाहिँ सहभागी हुनुभयो, लगभग 50%भन्दा बढी सहभागी हुनुभयो र तपाईँहरूले दिएको उत्तरमा चाहिँ 1 र 2 3 4 भन्ने चाहिँ बढी हुनुहुन्छ, लगभग 80% नै दिनुभएको छ। तपाईँहरूले दिएको उत्तर चाहिँ यस्तो छ है। अवश्य पनि 1 र 2 र 3 4 चाहिँ हाम्रो मित्र जीवहरू हुन्। 1 भने यो डाँठो गाइने किरा, लेडी बर्ड अनि यो मौरी होइन, यिनीहरू चाहिँ मित्र जीव हुन्। ड्रागन फ्लाइट, यो तलको किराहरू चाहिँ शत्रु जीव हुन्। यिनीहरू धानमा गहुँमा लाग्ने किराहरू, यिनीहरूले चाहिँ हाम्रो बाली चाहिँ नाश गर्छन्। अब चाहिँ हामीले चाहिँ अब किराहरूको चाहिँ के फाइदा छ भन्ने सम्बन्धीमा चाहिँ यदि हामीले यो कुरा डिस्कस गर्नु पर्यो भने चाहिँ विश्वमा करिब 217 बिलियन डलरको योगदान चाहिँ परागसेचनबाट मात्र हुँदो रहेछ। मौरीले पुतलीले परागसेचन गरेर जति पनि हामी खाद्यान्न उत्पादन गर्छौँ त्यसको योगदान भनेको चाहिँ लगभग चाहिँ 217 बिलियन डलर हुँदो रहेछ। जति पनि परागसेचन भएर उत्पादन हुन्छ त्यसको भ्यालु भनेको चाहिँ यो रहेछ, यो 2008 को डाटा अनुसार। परागसेचन बाहेक पनि मौरी पालन, हामीले रेशम खेती, किरा पालन, प्राकृतिक रूपमा नै बाली लाग्ने हानिकारक किराहरूको व्यवस्थापन, हानिकारक किराको जैविक व्यवस्थापन, मासु वा प्रोटिनको लागि किराहरू, पशुधनको लागि किराहरू अनि र अन्य प्रायोजनको लागि चाहिँ हामी किराहरू उत्पादन गर्न सक्छौँ। जस्तै तपाईँहरूले यो चित्रमा देख्नुभयो भने किसानहरूको लागि त किराहरू त्यसै नै उपयोगी छ होइन। अब माछाहरूको लागि दानाको उत्पादन गर्न सकियो, केमिकल एक्सट्र्याक्ट पनि गर्न सकिन्छ, कतिपय अवस्थामा औषधिहरू पनि बनाउन सकिन्छ, घरपालुवा जनावरको लागि खाना बनाउन सकिन्छ र कुनै कुनै अवस्थामा चाहिँ अब किराहरूलाई चाहिँ फ्युलको रूपमा पनि प्रयोग गर्न सकिँदो रहेछ। फ्युलको रूपमा कसरी प्रयोग गर्ने भन्ने अलिकति अचम्म लाग्न सक्छ। यसमा चाहिँ कतिपय हाम्रो यो बायो वेस्टेजहरू हुन्छ, त्यो बायो वेस्टेजहरूलाई कुहियाउने र कुहियाएर पछि चाहिँ त्यसलाई प्रशोधन गरेर हामीले फ्युलहरू निकाल्न सक्छौँ, एउटा त्यो भयो। र अर्को चाहिँ यो बग्स भन्छौँ, पतेरो किराहरू भन्छ। यो पतेरो किराहरूले चाहिँ यो बायोडिजल वेस्टहरू जति पनि हुन्छ त्यसलाई फेरि न्यू एउटा फ्युलमा चाहिँ कन्भर्ट गर्छ पतेरो किराहरूले। विश्वमा चाहिँ जर्मनीतिर चाहिँ एकदम प्र्याक्टिस भएको पाइन्छ। अर्को चाहिँ यो हाम्रो किराको कोटिङहरूमा चाहिँ एउटा लिपिडको कभरिङ हुन्छ, त्यसलाई पनि यो बायोफ्युल प्रोडक्सनको लागि चाहिँ प्रयोग गरिँदो रहेछ विश्वमा। खण्ड 2 मा चाहिँ यो किरा र मानिस, किरा यो मानिस र पशुधनको लागि चाहिँ प्रोटिनको स्रोत कसरी हुनसक्छ भन्ने कुरा चाहिँ छलफल गरौँ। अब मानिसको लागि अवश्य पनि मासुको हो। रेशम किरा पालन प्रविधि त हामीले अगाडिको श्रृङ्खलामा छलफल नै गऱ्यौँ। यो इन्टोमोफ्यागी भन्छौँ, कतिपय स्टुडेन्टहरू हुनुहुन्छ भने यसलाई त्यो एउटा वर्डलाई चाहिँ मैले डिस्क्राइब गरिरहनु पनि पर्दैन। यदि कोही चाहिँ विद्यार्थी हुनु हुँदैन भने चाहिँ इन्टोमोफ्यागी भने चाहिँ इन्टो भन्ने चाहिँ किरा हो र फ्यागी भने चाहिँ खाने भन्ने प्रक्रियालाई जनाउँछ। र इन्टोमोफ्यागी भनेको चाहिँ किरा तथा प्राविधिक एउटा शब्द हो। मानिसले हजारौँ वर्षदेखि खानाको लागि जङ्गल वा अन्य उपयुक्त वासस्थानको केही किरा प्रजातिको अन्डा, किरा मात्र होइन कि अन्डा पनि खान्छन्, लार्वा, प्युपा, वयस्कहरू खाँदै आइरहेका छन्। अब खानाको रूपमा किराहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले प्रोटिन पाउँछौँ, भिटामिन पाउँछौँ, बोसो पाउँछौँ र आवश्यक खनिजहरूको पनि उत्कृष्ट यो स्रोतहरू चाहिँ किराहरू रहेका छन्। र अर्को चाहिँ अब मान्छेले खाने मात्र होइन, हामीले पशुपालन गर्छौँ भने पनि किराहरूको फिड रूपान्तरण यो कस्तो हुन्छ भने हामीले गाई पाल्नु, कुखुरा पाल्नुमा चाहिँ कुन चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ यदि हामीले छलफल गर्ने हो भने किरा पाल्नु चाहिँ एकदमै इफेक्टिभ हुन्छ। इफेक्टिभनेस चाहिँ केले नाप्छ भने फिड कन्भर्सन रेसियो भन्ने हुन्छ। यो फिड कन्भर्सन रेसियो जति कम हुन्छ त्यति नै यो राम्रो हुन्छ। त्यो भने चाहिँ कस्तो भने हामीले जति दाना खुवाउनु पर्छ र त्यो दानाको अनुपातमा चाहिँ जति उसको वेट चाहिँ वृद्धि विकास हुन्छ त्यसलाई चाहिँ हामी फिड कन्भर्सन रेसियो भन्छौँ र यो चाहिँ कम भएको चाहिँ राम्रो मानिन्छ। जस्तै किराहरूको इक्जाम्पल हेऱ्यो भने यदि हामीले किराहरूलाई चाहिँ 1 केजी खाद्य शरीरको वजनमा पुग्न क्रिकेट भन्ने किरा हुन्छ, हामीले 1 केजी उसको यदि तौल बढाउनु पऱ्यो भने 2.1 केजी खानेकुरा दिए मात्र पुग्ने रहेछ। कुखुरालाई 1 केजी वेट बढाउनु पऱ्यो भने 4.5 केजी दिनु पऱ्यो, सुँगुरको लागि 9.1 केजी दिनु पऱ्यो, गाईबस्तुहरूको लागि 25 केजी दिनु पऱ्यो। हामीले यो अनुपातमा हेऱ्यो भने यदि 25 केजी चाहिँ हामीले क्रिकेटलाई दियो भने क्रिकेटको एउटा मात्र किरा हुँदैन, एउटा उसको लिमिट हुन्छ, तर अन्य विभिन्न किराहरूलाई दियो भने चाहिँ 25 केजीले त लगभग 10 केजीभन्दा बढी चाहिँ उसको वेट बढाउँछ किराको, जबकि गाईबस्तुको जम्मा 1 केजी वेट बढ्छ। त्यो तरिकाले पनि हेऱ्यो भने चाहिँ किरा पाल्न बढी फाइदा हुने रहेछ कि अब पशुपालन गर्नको लागि चाहिँ बढी फाइदा हुने रहेछ। पशुधनको लागि चाहिँ आहारको रूपमा हामीले किराहरूको प्रयोग गर्न सकिन्छ। यो हामीले गर्दै पनि आइरहेका छौँ होइन। यो फट्याङ्ग्राहरू ल्याएर दिने, सल्लाह किराहरू त कतिले समातेर राखेर कुखुरालाई खुवाउनु पनि भयो। यो इन्टोमोफ्यागीको किराहरूमा हुने चाहिँ उच्च पोषण मूल्यहरूको कारणले गर्दा, किनकि हामीले जति पनि खुवाउँछौँ वेट बढाउने भनेको चाहिँ प्रोटिनले हो, अनि किराहरू चाहिँ विशेष गरी प्रोटिनमा अलिकति धनी हुने भएको हुनाले चाहिँ अब दानाको रूपमा प्रयोग गर्नको लागि चाहिँ एकदमै उपयुक्त हुन्छन्। अनि विशेष गरी चाहिँ हामीले गर्ने माछा पालन, कुखुरा पालन र सुँगुर पालनको लागि चाहिँ यदि हामीले किरा पालन गरेर छुट्टै दाना बनाउन सक्यौँ भने त्यो एकदमै व्यावसायिक हुन्छ र फाइदाजनक पनि हुन्छ। अर्को चाहिँ अब प्रयोग गर्ने किराहरूको प्रजातिहरूमा चाहिँ फिटमा 55 देखि 76% कच्चा प्रोटिन वा मूल्यवान एमिनो एसिडहरू पाइन्छ, जबकि हामीले घरमा उत्पादन गरेको ढुटो पिनाहरूमा चाहिँ यो अनुपातमा चाहिँ प्रोटिन पाउन सम्भव नै छैन र बढी मात्रामा खुवाउनु पर्ने हुन्छ। यदि हामीले 55 देखि 76% कच्चा प्रोटिन र एमिनो एसिडहरू भएको यदि कम्पाउन्ड खुवाउन सक्यो भने पशुपालनलाई दानाको मात्रा पनि घट्छ। अर्को चाहिँ अब यो बढ्दो जलवायु परिवर्तन हैन, खाना उत्पादन गर्न लाग्ने लागत कम गर्न कस्तो छ भने हामीले 1 हेक्टरमा खेती गर्नुभन्दा बरु 1 कट्ठामा चाहिँ हामीले किरा पालन गऱ्यो भने चाहिँ त्यहाँबाट धेरै फाइदा हुन्छ। यदि हामीले 1 कट्ठामा नै किरा पालन गर्न सक्यो भने धेरै नै फाइदा हुन्छ, जसले गर्दाखेरि चाहिँ यो जलवायु परिवर्तनको कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो कृषिमा धेरै नै असर पारिरहेको छ। दाना उत्पादन गर्न लाग्ने लागत कम गर्नको लागि र थप जग्गा जमिनमा फिड बनाउन अतिरिक्त जग्गा खोज्न नपर्ने भएको हुनाले यो धेरै कुराहरूले पशुधनको लागि चाहिँ यो पशुपालनको लागि चाहिँ किरालाई चाहिँ यदि हामीले दानाको रूपमा प्रयोग गऱ्यो भने चाहिँ एकदम व्यावसायिक हुन आउँछ। र अर्को किराको महत्त्वपूर्ण योगदान भनेको चाहिँ यो जैविक रूपान्तरण, फोहोर व्यवस्थापन। अब हामीले काठमाडौँहरूमा हेऱ्यो भने चाहिँ यो जहाँ पनि हाम्रो सहरी क्षेत्रहरू छ त्यो ठाउँमा चाहिँ हामीले किराहरूलाई प्रयोग गरेर यो फोहोरलाई चाहिँ मोहोर बनाउन सक्छौँ। जस्तै अब यहाँ चाहिँ यो ब्ल्याक सोल्जर फ्लाई हो, बिएसएफ भनेको चाहिँ ब्ल्याक सोल्जर फ्लाई, यसको साइन्टिफिक नेम चाहिँ हर्मेटिया इलिसेन्स र यो डिप्टेरिया अर्डरमा पर्छ, स्ट्याटियो माइडेई भन्ने परिवारको किरा हो। यो विद्यार्थी हुनुहुन्छ उहाँलाई काम लाग्न सक्छ। यसले चाहिँ यसको यो अन्डा कोरलिसकेपछि चाहिँ लार्भाहरू चाहिँ फोहोरहरूमा चाहिँ यदि हामीले पाल्ने हो भने फोहोरलाई पनि खाना त्यो जुन अर्ग्यानिक फोहोरहरू हुन्छ त्यसलाई खाद्यान्नको रूपमा प्रयोग गर्न सकिन्छ, फोहोरलाई नै कन्भर्ट गरिदिन्छ। अर्को भनेको चाहिँ यसले पारेको लार्भाहरूलाई चाहिँ हामीले मिलको रूपमा पनि खान मिल्छ, यो विशेष गरी चाहिँ खुवाउन मिल्छ माछाहरूलाई, रिप्लेसमेन्ट गर्न सकिन्छ सोया मिलहरूलाई। अब अर्को बङ्गुर पालन गर्दैछौँ भने र अर्को चाहिँ हामीले किराबाट प्रशोधन गरेर तेल पनि निकाल्न सक्छौँ। यो अब अहिले तेलको मूल्य कति छ होइन, किनकि हामी तेलको लागि चाहिँ निर्भर भइरहेका छौँ, सूर्यमुखी, मकै अथवा तोरीमा निर्भर भइरहेका छौँ। अब अहिले गर्दाखेरि चाहिँ युक्रेन र रसिया बिचको जुन वार भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ यो खाने तेलहरूको मूल्य आकाशिएको छ। पेट्रोलको मूल्य, यो डिजेलको मूल्यभन्दा पनि खाने तेलको मूल्य चाहिँ एकदमै आकाशिएको छ। यदि हामीले चाहिँ तेल उत्पादनको अन्य आयामहरू खोज्ने हो भने किराबाट प्रशोधन गरेर पनि तेल निकाल्न सकिन्छ र त्यो तेललाई खाद्यान्नको रूपमा प्रयोग गर्न सकिन्छ र त्यो तेल चाहिँ पौष्टिक हिसाबले बढी महत्त्वपूर्ण पनि हुन्छ भन्ने बुझेर चाहिँ यदि हामीले किराहरू प्रशोधन गर्न सक्यो भने किराबाट चाहिँ तेलहरू टन्नै निकाल्न सकिन्छ।
र किराहरूले चाहिँ अब त्यो खानाबाट बचेका फोहोरहरू आदि खान्छन्। त्यसमा चाहिँ हामीले एउटा यो साइकलमा चाहिँ उनीहरूले हामीले उत्पादन गरेको फोहोर खान्छन् र उनीहरूलाई हामीले प्रयोग गरेर चाहिँ दानाको रूपमा पनि प्रयोग गर्न सकिन्छ माछा उसको लागि, अनि प्रशोधन गरेर तेल पनि बनाउन सकिन्छ। फोहोर व्यवस्थापनमा चाहिँ ब्ल्याक सोल्जर फ्लाईको चाहिँ कसरी योगदान रहन सक्छ भन्ने कुरामा चाहिँ अब अहिले अलिकति स्थानीय चुनावको पनि बेला छ। विशेष गरी चाहिँ सहरी क्षेत्र काठमाडौँ, पोखरा, भरतपुरमा त खासै त्यस्तो समस्या छैन। विराटनगर, वीरगञ्ज जुन पनि जति पनि महानगरपालिकाहरू छ त्यहाँ अलिकति समस्या भनेको चाहिँ फोहोर व्यवस्थापनको नै छ। काठमाडौँ महानगरपालिकाले त भर्खरै घोषणा गरेको छ, यदि कसैले पनि घरबाट चाहिँ कुहिने र नकुहिने फोहोरहरू चाहिँ छुट्याएर दिनु हुँदैन भने उहाँहरूलाई चाहिँ केही 500देखि 5000सम्म त्यस्तै केही मोटामोटी एउटा फाइन लाउने भनेर भनेको छ। तर पनि यदि हामीले छुट्याएर दियो भने पनि त्यसको व्यवस्थापन कसरी गर्ने, नेपालमा यो प्रविधिको सुरुवात भइरहेको छ कि छैन, यसको फाइदाहरू के हुनसक्छ। अलिकति अहिले हामी स्मार्ट भन्छ होइन, जसले स्मार्ट सिटी बनाउने भनेर भन्छ, यो कुराहरूमा चाहिँ यस्तो कुराहरू पनि इन्क्लुड गर्ने कोही मेयरहरू रहेछ भने उहाँहरूलाई चाहिँ भोट हाल्नु होला। अब यो काठमाडौँ जस्तो मैले अगाडि पनि भने यो ठुलो सहरहरूमा चाहिँ फोहोर व्यवस्थापनमा एकदमै समस्या देखिरहेको छ। कुहिने फोहोरहरूले वातावरण दूषित बनाउने मात्र नभइकन रोग किराहरू पनि फैलाउँछ। काठमाडौँ अब जस्तो क्यापिटल सिटीमा घुम्न आउँदाखेरि चाहिँ हामीले मास्क लाएर मुख थुनेर हिँड्नु पऱ्यो भने चाहिँ मजा हुँदैन। यस्तो यो कल्चरली हेरिटेजले अलिकति रिच भएको ठाउँमा चाहिँ। अब अर्कोतर्फ चाहिँ अब पोल्ट्री र माछा पालन व्यवसाय नेपालमा बेजोडसँग फस्टाइरहेको छ। हामीले भन्छौँ पोल्ट्री र माछा पालनमा चाहिँ हामी चाहिँ सेल्फ रिलायन्ट छौँ, यो हामीले बाहिरबाट आयात गर्नु पर्दैन भनेर भन्छौँ। तर पनि हामीले उत्पादन गरिरहेका त छौँ, तर उत्पादन गर्नको लागि चाहिँ दानाहरू कहाँबाट ल्याउँछौँ भन्ने कुरा चाहिँ पनि महत्त्वपूर्ण हो। यदि हामी दाना बाहिरबाट ल्याउँछौँ भने चाहिँ हामी चाहिँ माछा पालन र यो पोल्ट्रीमा चाहिँ आत्मनिर्भर छौँ भनेर चाहिँ भन्न मिल्दैन, किनकि नेपालको पोल्ट्री उद्योग आफूमा आत्मनिर्भर रहेको भनिए पनि अब लगभग सबै दाना बनाउने कच्चा पदार्थ विदेशबाट नै खरिद भएर आउँछ र हामीले विदेशी दाना कच्चा पदार्थमा चाहिँ यदि भर परिरहनु परेको छ र वार्षिक रूपमा चाहिँ 16 अरब रुपियाँभन्दा बढी चाहिँ दाना बनाउने कच्चा पदार्थ मात्र हामीले किन्दाखेरि चाहिँ यति मोटो रकम चाहिँ यदि विदेशी छ भने चाहिँ हामीले कसरी आत्मनिर्भर छौँ भन्ने होइन। 10 अरबको हामीले उत्पादन गरेर बेच्छौँ होला, देशमा खपत हुन्छ होला, तर 16 अरब रुपियाँको हामीले बाहिरबाट चाहिँ निर्यात गरिरहेको छौँ भने यो खासै प्रोफिटेबल चाहिँ देखिँदैन। अब हामीले आर्थिक सङ्कटको कुराहरू गर्छौँ, त्यो कुराहरूमा चाहिँ यो कुराहरू पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। अब जैविक फोहोर व्यवस्थापनको लागि चाहिँ हामीले यो ब्ल्याक सोल्जर फ्लाइको लार्भालाई चाहिँ कसरी प्रयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ यो प्रविधिबाट चाहिँ अब जैविक फोहोरलाई जनावरको दाना अनि उच्च गुणस्तरको मलको लागि प्रयोग गर्न सकिन्छ। यो चाहिँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्र जुन महावीर पुनले चाहिँ लिड गरिरहनु भएको छ, यसको त्यहाँ चाहिँ एक्सपेरिमेन्ट पनि भइरहेको छ र यसको राम्रो काम पनि रिजल्ट पनि देखिरहेको छ। यदि तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्रमा जाने कोही अनुकूल मिल्यो भने एकजना हाम्रो विप्लव सापकोटा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ यो कुराहरूमा अनुसन्धान गरिरहनु भएको छ। एकचोटि त्यहाँ रिच आउट गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यो प्रविधिबाट चाहिँ वरप्रको जैविक फोहोरको उपयोग गरेर लागत घटाउन पनि मद्दत हुन्छ, जसले गर्दा कृषकहरूलाई थप नाफा कमाउन र सोबाट चाहिँ कार्बन फुटप्रिन्ट जुन क्लाइमेट चेन्ज भन्छ त्यो घटाउन पनि सहयोग भयो। अर्को चाहिँ यो ब्ल्याक सोल्जर फ्लाईको चाहिँ कोकुनलाई चाहिँ तातो पानी, बाफा, सुक्खा तातो घाममा वा धुवाको अधीनमा राखेर मार्छौँ हामी र त्यसरी मारिसकेकोलाई चाहिँ हामीले दानाको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। यो प्रविधिको सिद्धान्त कस्तो हो भने यदि हामीले 5 ग्राम अन्डा भयो भने चाहिँ 5 ग्राम अन्डाले चाहिँ 100 केजी फोहोर चाहिँ खपत गर्छ त्यो 10 दिनको समयमा, र त्योबाट उत्पादन भएको लार्भाहरू चाहिँ 15देखि 25 केजी लार्भा प्रशोधन गरी दानामा औषधिको यो औद्योगिक रूपमा प्रयोग गर्न सकिन्छ। त्यसलाई चाहिँ हामीले अथवा सिधै कुखुरा अथवा माछालाई पनि खुवाउन सकिन्छ। होइन, 5 ग्राम अन्डा चाहिँ यदि हामी 100 केजी फोहोरमा राखिदियो भने फोहोरको व्यवस्था पनि भयो। 10 दिनको समयमा चाहिँ 15देखि 25 केजी लार्भा उत्पादन पनि भयो। हामीले यदि यहाँ चाहिँ यो 5 ग्राम अन्डाको ठाउँमा चाहिँ यदि हामीले चाहिँ गहुँ नै लगाएको भए चाहिँ यो 15देखि 25 केजी गहुँ हुनको लागि चाहिँ हामीले 6-7 महिना, कम्तीमा नि 3 महिनादेखि 4-5 महिनासम्म कुर्नुपर्ने हुन्थ्यो। तर हामीले 5 ग्राम अन्डा 100 केजी फोहोर, त्यो पनि फोहोर बाहिरको चिजहरू पनि युज नै हुने भयो। 10 दिनको समयमा चाहिँ 15देखि 25 केजी चाहिँ लार्भा उत्पादन गर्न सक्यौँ। त्यसलाई प्रशोधन गरेर दानामा औद्योगिक रूपमा प्रयोग गर्न सकियो, कुखुरा अथवा माछालाई सिधै खुवाउन पनि सकियो र यो 5देखि 9 केजी चाहिँ मल पनि बनाउन सकियो, जसले त्योबाट बनाएको मलहरू चाहिँ कौशी खेती गर्न होइन, व्यावसायिक रूपमा यो कौशी खेती गर्नको लागि चाहिँ सहरी क्षेत्रमा गर्न सकियो। यो ब्याचलर सोल्जर फ्लाईको चाहिँ जीवन चक्र चाहिँ यो हुन्छ। यो अन्डा चाहिँ 4 दिन, लार्भा 18 दिन र प्युपा चाहिँ 14 दिन र वयस्क चाहिँ 9 दिनमा हुन्छ। तपाईँहरू चित्रमा देखे जस्तो प्रजनन भएपछि अन्डा पर्छ। अन्डा चाहिँ अब 4 दिनमा कोरलिन्छ र लार्भा बन्छ। लार्भाको भनेको चाहिँ लार्भा चाहिँ 18 दिनसम्म रहिरहन्छ र त्यसपछि प्युपा बन्छ। प्युपा 14 दिनसम्म रहिरहन्छ, त्यसपछि वयस्क हुन चाहिँ 9 दिन लाग्छ। यो किरा पाल्नको लागि चाहिँ कसरी सेटअप गर्ने भन्ने छ, यो हामीले विप्लव सापकोटाजीको युट्युब च्यानलमा हेरेर चाहिँ त्यहाँबाट लिएको यो फोटो हो। यसमा चाहिँ किरा पाल्नको लागि चाहिँ दुईवटा केज हुँदो रहेछ भनेको झुल। एउटा झुललाई चाहिँ हामीले माया झुल भन्दो रहेछौँ, लभ केज, र अर्कोलाई चाहिँ अँध्यारो झुल भन्दो रहेछौँ, डार्क केज। यो माया झुल चाहिँ किन भनेको भने चाहिँ वयस्क भएको अवस्थामा चाहिँ अन्डा पार्नुभन्दा अगाडि चाहिँ किराहरूबिच चाहिँ प्रजनन हुनको लागि चाहिँ लभ केजमा आउनुपर्ने हुन्छ। यो भनेको चाहिँ उज्यालो ठाउँमा हुन्छ र डार्क केजमा चाहिँ जहाँ चाहिँ हामी प्युपा राख्छौँ त्यसलाई चाहिँ हामी डार्क केज भन्छौँ। बत्ती होइन, बत्ती चाहिँ चाहियो। बत्तीको प्रकाशले के गर्दा के हुन्छ भने किराहरूलाई अँध्यारो झुलबाट चाहिँ मायाको झुलमा आउन चाहिँ आकर्षित गर्छ। यो प्युपाहरू लार्भाहरू मुभ गर्ने होइन, यो अलिकति परिपक्व वयस्क किराहरू मुभ गर्ने हो। हामी बाहिर बत्ती हुन्छ, बत्ती लभ केज र डार्क केज हुन्छ। लभ केज भनेको चाहिँ माया झुल, जसमा उड्ने किरा यहाँ आएपछि यहाँ प्रजनन भई किराहरूले अन्डा दिन्छन्। र डार्क केज भनेको अँध्यारो झुल, जहाँ चाहिँ हामी प्युपा राख्छौँ। यो चाहिँ 10 देखि 14 दिनमा प्युपाबाट वयस्क उड्ने किरा निस्किन्छ, फेरि त्यो चाहिँ माया झुलमा जान्छ र उड्ने किरा यहाँ आएपछि त्यहाँ फेरि प्रजनन हुन्छ र फेरि डार्क केजमा जान्छ। र बत्तीको प्रकाशले चाहिँ किरालाई अँध्यारोबाट झुलबाट बाहिर लानको लागि आकर्षित गर्छ। प्युपालाई चाहिँ अँध्यारो र शान्त वातावरणमा राखिन्छ। यसरी चाहिँ हामीले चाहिँ ब्ल्याक सोल्जर फ्लाई जुन भन्यौँ यसको पालन चाहिँ यसरी गर्न सक्छौँ। यसको चाहिँ फोहोर व्यवस्थापनमा पनि भयो, माछाको दानाहरूको लागि पनि भयो, पशुधनको लागि दानाहरूको रूपमा पनि प्रयोग गर्न सकियो र मलको रूपमा पनि प्रयोग गर्न सकियो। यसबाट चाहिँ फाइदाहरू टन्नै छन् होइन। कम दानामा अब बिएसएफ लार्भाबाट धेरै प्रोटिन प्राप्त हुन्छ, लार्भाबाट पशु फिडको लागि चाहिँ दिगो स्रोत प्रदान हुने भयो। हामीले अब बिएसएफ किराले चाहिँ वातावरणमा पनि एकदमै कम असर पार्छ, भने कार्बन फुटप्रिन्ट रहँदैन। क्लाइमेट चेन्जको कुराहरूलाई चाहिँ एकदमै क्लाइमेट चेन्ज यदि हामीले मिटिगेट गर्ने हो भने यो पनि एउटा राम्रो विकल्प हुनसक्छ। र अर्को चाहिँ सजिलो पनि छ, यदि हामीले झुल मात्र व्यवस्थापन गर्न सक्यो भने कम लागतमै पनि गर्न सकिन्छ। आजको कार्यक्रम चाहिँ यति नै हो। आजको स्लाइडहरू चाहिँ हामीले धेरै नराखेको, तर अलिकति ज्ञानवर्धक होस् भनेर छोटो राखेको थियौँ। तपाईँहरूलाई सायद आजको कार्यक्रम कस्तो लाग्यो? लगभग हामी 40 जना थियौँ कार्यक्रम अवधिभर। यसमा तपाईँहरूको केही प्रश्न छ अथवा चाहिँ आजको कार्यक्रम कस्तो लाग्यो भने चाहिँ म तपाईँहरूलाई चाहिँ अहिले अनम्युट गरेर बोल्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ हामी अन्य यो हाम्रो सुपर कृषक एप सम्बन्धी त्यो कुराहरू सम्बन्धी चाहिँ कुरा गर्नेछौँ। अहिलेसम्मको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ अब यो विषयमा चाहिँ के तपाईँहरूको केही आइडियाहरू छ भने त्यो पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, किनकि म लगातार आधा घन्टाभन्दा बढी बोलेको बोलै भएछ। विशेष गरी हामीले चाहिँ आज नयाँ कुरा नै सिक्यौँ। हामीले किरालाई चाहिँ अब किरा खेती भन्नाले चाहिँ मौरी पालन र अथवा रेशम खेती भन्ने बुझ्थ्यौँ, तर आज हामीले ब्ल्याक सोल्जर फ्लाई पनि गर्न सकिन्छ भन्ने कुराहरू कतिपय लेभलमा।
सर, यो विभिन्न रोगहरूको बारेमा यसो पहिचान अनि व्यवस्थापनको बारेमा पनि यसो तालिम कहिले हुन्छ कि भनिदिनु न।
अबको हाम्रो अर्को श्रृङ्खला चाहिँ हामीले विशेष गरी अब चाहिँ अलिकति माछा पालनको सिजन छ, अबको तिनवटा श्रृङ्खला चाहिँ माछा पालन सम्बन्धी हुन्छ। र त्यो बिचमा चाहिँ यदि हामीले चाहिँ तपाईँहरूको माग भयो भने चाहिँ अहिले अब अलिकति सिजनल बालीहरू भनेको चाहिँ काँक्रा बालीहरू हो, लहरे बालीहरू हो, यिनीहरूमा चाहिँ एकदमै यो डाउनी मिल्ड्यू, पाउडरी मिल्ड्यू अनि अल्टरनेरिया स्पट भन्ने अरू अरू रोगहरू पनि देखिन्छ। अनि यसमा अब यो औँसाको पनि समस्याहरू छ। यो सिजनल बालीहरूमा देखिने समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर पनि अब आगामी श्रृङ्खलामा चाहिँ त्यस्तो तालिमहरू राख्छौँ। सविता चन्दजीले राम्रो लाग्यो भन्नुभयो, डम्बर बहादुर जी हुनुहुँदो रहेछ, उहाँले नयाँ कुराको लागि धन्यवाद भन्नुभयो। ठिक छ, तपाईँहरूले चाहिँ आजको कार्यक्रम यति नै हो। तपाईँहरू सम्पूर्ण सहभागी भइदिनु भयो, धन्यवाद होला। किनकि आज सिक्ने कुराहरू भन्दा पनि बुझ्ने कुराहरू र यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बढी हामीले छलफल गऱ्यौँ। आगामी दिनहरूमा अघि एकजना सरले भन्नुभएको जस्तै सिजनल बालीहरूमा के के समस्या देखिन सक्छ, यो सम्बन्धी चाहिँ आगामी तालिम श्रृङ्खलामा चाहिँ हामी तपाईँहरूलाई एउटा त्यस्तै सेसन राखेर गर्नेछौँ।
हेलो
हजुर
सर, नमस्ते।
नमस्ते।
सर, मलाई एउटा प्रब्लम छ तर यो बाहेक होइन, त्यो बाख्राको बारेमा।
बाख्राको बारेमा यदि अब हामीले भन्न मिल्ने रहेछ, यदि मैले चाहिँ सल्भ गर्न सक्ने रहेछु भने चाहिँ भन्न सक्छौँ। तर विशेष गरी म कृषि क्षेत्रको मान्छे हो, पशुपालनको मान्छे चाहिँ होइन। तर के समस्या छ भन्नुहोस्, यदि यहाँ कसैलाई त्यसको अनुभव रहेछ भने पनि हुन्छ, अथवा चाहिँ हाम्रो सुपर कृषक सञ्जाल भन्ने ग्रुप छ, त्यहाँ पनि हामीले पोस्ट गरेर हामी समस्याको समाधान चाहिँ झिक्छौँ।
हुन्छ सर। अनि सर, त्यो बाख्रा खोर कसरी बनाउने त्यो सब थाहा लागेको छैन। म अस्ति पनि त्यो एउटा सरसँग सोधेको थिएँ होइन, सुपर कृषक एपमा, अनि भन्नुभयो अब त्यो प्राविधिकलाई सोधेर पनि गर्नुपर्छ।
हजुर हो, बाख्रा पालन व्यवसाय गर्दाखेरि चाहिँ हामीले घरको व्यवस्थापन, गोठ बनाउने, खोर बनाउने, त्यसमा त्यो कति भेन्टिलेसनहरू कति गर्ने भन्ने तपाईँले अहिले सुरु गर्दै हुनुहुन्छ कि गर्ने सिलसिलामा हुनुहुन्छ?
यसमा गर्ने सिलसिलामा छु होइन। अनि त्यो बाख्रा खोरमा व्यवस्था भयो भने राम्रोसँग म गर्न सक्छु, तर अहिले के गर्नु सर, खोर कसरी बनाउने, कसरी व्यवस्था गर्ने, त्यसको बारेमा केही त थाहै छैन हामीहरूलाई।
ए त्यसको लागि नै अब छुट्टै यदि हामीले तपाईँले तालिमको माग गर्नुहुन्छ भने त हामी तालिम दिन सक्छौँ। तपाईँले समग्रमा सबै कुराहरू सोध्नुभयो, सबै कुराहरू चाहिँ टेक्स्ट मेटेरियल यदि हामीले डकुमेन्ट पठाइदिने हो भने पनि तपाईँले यदि हामीलाई च्याटमा चाहिँ यदि इमेल राखिदिइरहनु भयो भने चाहिँ हामी त्यसमा तपाईँलाई बाख्रा पालन सम्बन्धी भएको एउटा बुकलेट नै पठाइदिन्छौँ।
हुन्छ सर, म तपाईँले त्यो वाट्सएपमा सेन्ड गरिदिनुहुन्छ होइन?
हुन्छ हुन्छ, वाट्सएपमा म नम्बर तपाईँलाई यहाँ छोडिदिइरहन्छु,
यो सर नम्बर छ तपाईँको मसँग।
नम्बर छ भने त्यो नम्बरमा पनि एकचोटि रिमाइन्ड गर्नु होला, मसँग भएको मेटेरियल चाहिँ तपाईँलाई पठाइदिइहाल्छु।
ल हुन्छ सर।
समग्रमा उहाँको चाहिँ एकदम लामो प्रश्न रह्यो, त्यो चाहिँ हामीले तालिमै दिने हो भने पनि दुई तिनवटा तालिम श्रृङ्खला लाग्छ, किनकि बाख्रा पालनको खोर व्यवस्थापनदेखि चाहिँ लाग्ने रोग र दाना व्यवस्थापनसम्म र घाँस के के खुवाउने भन्ने कुराहरूसम्म चाहिँ छलफल गर्नुपर्ने हुन्छ। त्यो अलिकति लामो प्रश्न भयो। त्यो बाहेक पनि अरू केही प्रश्नहरू छ तपाईँहरूको?
छैन सर, मेरो अब भयो सर, मात्र बाख्राको थिएँ खोरको।
हुन्छ, यदि तपाईँहरूले चाहिँ आजको समग्रमा चाहिँ हामीले यो कुराहरू चाहिँ छलफल गऱ्यौँ।
Thank you sir.
यदि सुपर कृषक एप चलाइरहनु भएको छ, च्याटबोट तपाईँहरूले कतिको च्याटबोट चलाउनुहुन्छ? सुपर कृषक च्याटबोट, सुपर कृषक च्याटबोट चलाइरहनु भएको छैन भने फेसबुकमा गएर सुपर कृषक भन्ने पेज सर्च गर्नुहोस्। त्यहाँ च्याटबोटमा चाहिँ हामीले 108वटा भन्दा बढी मूल्यहरू र तपाईँहरूले चाहिँ मौसम पनि रियल टाइम मौसम कस्तो हुन्छ भन्ने बारेमा पनि सिक्न पाउनुहुन्छ।
पर्सनल गरेँ पिडिएफ भएको पिडिएफ पठाइदिएँ ल।
सुपर कृषक च्याटबोटमा फेसबुकमा जानुहोस्, सुपर कृषक भनेर सर्च गर्नुहोस्, त्यहाँ चाहिँ मेसेज भन्ने अप्सन छ, मेसेजमा गएर गेट स्टार्टेड गर्नुहोस्। गेट स्टार्टेडमा गएर चाहिँ तपाईँहरूले त्यहाँ विभिन्न यो बजार मूल्य, मौसम जानकारी, यो सिजनल बालीहरू सम्बन्धी जानकारी चाहिँ बुझ्न पाउनुहुन्छ। तपाईँहरूले मौसम सुन्नको लागि रेडियो अथवा वेबसाइट हेर्नु पर्दैन, अथवा आजको कृषि वस्तुको मूल्य थाहा पाउनकै लागि चाहिँ कालीमाटीकै वेबसाइट हेर्नुपर्छ भन्ने छैन। तपाईँले मेसेन्जरमा च्याट गरेर आफूलाई कुन बालीको, जस्तै मलाई गोलभेडाको बारेमा बुझ्नु छ भने टोमेटो लेख्न सक्नुभयो, गोलभेडा लेख्न सक्नुभयो, टमाटर लेख्न सक्नुभयो। 10वटा भन्दा बढी जुन चाहिँ हाम्रो बोलीचालीमा चाहिँ प्रचलनमा भएको भाषा छ त्यो नाम राखेर चाहिँ तपाईँहरूले कृषि वस्तुहरूको मूल्य चाहिँ सिधै थाहा पाउन सक्नुहुन्छ है। टोमेटोको सिड नउम्रिने धेरै समस्या छ, जानकारी पाउन भन्नुभएको रहेछ। OnePlus Nord N00बाट को हुनुहुन्थ्यो? यसमा चाहिँ अब दुईवटा कुरा हुन्छ। टोमेटोको सिड नै नउम्रिने भने चाहिँ कुन जातको हो, सिर्जना हो अथवा चाहिँ मनिषा हो, कुन जात, त्यो पनि खुलाइदिनु भएको भए हुन्थ्यो। अब हामीले चाहिँ यो गोलभेडाको बिउहरू लिँदाखेरि चाहिँ नेपालकै र नेपालमै उत्पादन गरेको बिउ लिइरहेका छौँ कि बाहिरबाट ल्याइएको बिउ लिइरहेका छौँ, त्यसमा अर्को डेटले पनि असर पार्छ, तपाईँले बनाउने सिड बेडले पनि असर पार्छ। अर्को भने चाहिँ यदि बाहिरबाट आयातित हो भने चाहिँ हाम्रो माटोमा चाहिँ नमिल्ने खालको पनि हुनसक्छ। अर्को चाहिँ अब नेपालमै उत्पादन भएको हो भने चाहिँ सिडको एउटा निश्चित अवधि हुन्छ उम्रिनको लागि, जसलाई हामी डोर्मेन्सी भन्छौँ। त्यो डोर्मेन्सी ब्रेक नभएको पनि हुनसक्छ होइन, अब भायाबिलिटी गइसकेको पनि हुनसक्छ।
त्यो अन्य धेरै कुराहरू छ। अब यसमा चाहिँ के कारणले भन्दा उम्रिसकेर यदि मरेको हो भने चाहिँ ड्याम्पिङ अफ भएको कारणले हुनसक्छ होइन। सिड बेड राम्रो बनाउने, सकवर्षमा चाहिँ हामीले एउटै बारीमा चाहिँ यदि पहिला वर्ष पनि टोमाटो लगाएको थियो भने अहिले वर्ष चाहिँ नलगाउने, हामीले अन्तर्जातीय यो अन्तर्बालीय चाहिँ चक्र जुन भन्छौँ, क्रप रोटेसन भन्छौँ, त्यो चाहिँ फलो गर्ने, त्यो अनि सिडलाई चाहिँ ट्रिटमेन्ट गर्ने डाइथेन M45सँग, जसले गर्दाखेरि चाहिँ पछि ढुसीनाशक औषधिहरू चाहिँ विषादीहरू चाहिँ प्रयोग गर्नु पर्दैन, ढुसीनाशक ढुसीजन्य रोगहरूबाट चाहिँ पहिल्यै मुक्ति पाउन सकिन्छ। यसको अनेकौँ कारणहरू हुन्छन्। कुन महिनामा कस्तो फलफुल उत्पादन गर्न सक्छ भन्ने कुरा प्रायः चाहिँ हामी फलफुललाई चाहिँ अफ सिजन भनेर चाहिँ भन्दैनौँ, तरकारी चाहिँ अफ सिजन भनेर भन्छौँ। अब कागती हो भने चाहिँ हामी वर्षभरि नै उत्पादन गर्न सक्छौँ। अरू भने त नेपालमा हामीले चाहिँ अब उत्पादन गर्ने लगभग अब गर्मी सिजनहरूमा ट्रपिकल फ्रुटहरू हो होइन। अब अहिले उत्पादन भइरहेको आँप, लिची यीहरू चाहिँ गर्मी सिजनमा हो। अब तपाईँहरूको फलफुल रोप्ने सिजनको बारेमा सोध्नुभयो भने चाहिँ तपाईँको हामी प्रायः फलफुल रोप्ने भने चाहिँ यो वर्षाको अलिकति पछि अथवा वर्षाको अलिकति अघि हो होइन। लगाउने टाइम चाहिँ एउटै हुन्छ। हामीले अब विशेष गरी फलफुल लगाउँदाखेरि चाहिँ कलमी बिरुवाहरू पनि प्रयोग गरौँ। यदि सिडबाट हो भने चाहिँ त्यो फल्नको लागि चाहिँ अलिकति धेरै समय लाग्छ। टोमाटोमा टुटा रोग चाहिँ एकदम विकराल रूपमा देखिएको समस्या हो होइन। यसको लागि चाहिँ हामीले बिउ छनौट प्रक्रियामै अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ र यसमा त टुटा एप्सुलाटोको बारेमा त तपाईँले नेटमा खोज्नुभयो भने पनि टन्नै आउँछ। विशेष गरी यो पात खन्ने किराहरू लार्भाले चाहिँ असर गर्ने हो। त्यो बाहेक चाहिँ अहिले घाम पावरमा चाहिँ सिँचाइको लागि चाहिँ यो उपयुक्त सिजन हो। हामीसित केही सीमित मात्रामा अनुदानहरू पनि उपलब्ध छ, सम्पर्क गर्नुहोला, हाम्रो धीरज ठाकुरजी हुनुहुन्छ। त्यो बाहेक चाहिँ हामीसित अब माछा पारक अक्सिमिटरहरू छ। घाम पावरमा उपलब्ध भएको अहिले यो चार थरीको पम्पहरू छ। यी चाहिँ घाम पावरको पम्पसँग आउने अन्य सामग्रीहरू हो। त्यो सँगसँगै हामी कृषि परामर्श पनि दिने गर्छौँ। हुन्छ, सबैजना आइदिनु भयो आजको कार्यक्रममा, खुसी लाग्यो। लगभग हामी आज 40जना जति थियौँ। हाम्रो तालिममा दर्ता गर्नुभएको त लगभग 150जनाभन्दा बढी हुनुहुन्थ्यो। त्यसको बावजुद पनि तपाईँहरू सबै आइदिनु भयो। लगभग सबै सुपर कृषक एप मार्फत नै जोडिनु भएको रहेछ। आगामी दिनहरूमा पनि यस्तै उत्साहजनक सहभागिताको लागि अपेक्षा गर्दै आजको कार्यक्रम चाहिँ अन्त्य भएको चाहिँ घोषणा गर्छु। हस् त, धन्यवाद।